नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2079 साल भाद्र 7 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर सदा चाहिँ तपाईहरुको सामुन्ने म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। देशना सुन्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरूलाई मंगल मैत्री कामना व्यक्त गर्न चाहे। र आज देशनाको क्रममा हामी 882 भागमा छौँ र आजको देशनाको शीर्षक हामीले राखेका छौँ स्रोतापन्नका शील गुणधर्महरू मजबुत हुन्छ। स्रोतापन्न भइसकेपछि उहाँहरूको शील गुणधर्म चाहिँ अलिकति बलियो हुन्छ, अटल हुन्छ, अचल हुन्छ भन्ने कथावस्तु प्रस्तुत गर्न खोजेको। दुई दिन अगाडि तपाईहरूलाई शील गुणधर्म बाट च्युत हुनको निमित्त, भङ्ग हुनको निमित्त के के अङ्गहरू पुरा हुनुपर्छ भन्ने जस्ता देशनाहरू मैले गरिसकेको छु। ती अङ्गहरू पुरा भयो भने शीलबाट च्युत भएको भयो, ती अङ्गहरू पूर्ण भएको छैन भने शीलबाट नै च्युत भएको चाहिँ छैन, तर कमजोर चाहिँ हुन्छ भन्ने मात्रै हो, हैन? तर स्रोतापन्न भइसकेकाहरूमा यस्ता अङ्गहरू पुरा भएर उनीहरूबाट शील भङ्ग हुँदैन, उनीहरूको शील अलिकति मजबुत भइसकेको हुन्छ, बलियो भइसकेको हुन्छ। त्यसैले आजको देशनामा स्रोतापन्न भइसकेपछि शीललाई उनीहरूले गौरव राख्छ, शीललाई आदर राख्छ, शीललाई उनीहरूले सुरक्षा गर्छ, शीललाई अझै मजबुत गरेर पालन गरेर अगाडि बढ्छ भन्ने एउटा कथावस्तु तपाईहरूको लागि प्रस्तुत गर्न खोजेको। यो कथावस्तु तपाईहरूले सुन्नु त भएको होला, तर शील मजबुत हुन्छ है स्रोतापन्न भइसकेपछि भन्ने अर्थलाई बुझ्नु भयो भएन त्यो आफ्नो ठाउँमा छ। तर आज चाहिँ तपाईलाई विषयगत अन्तर्गत नै स्रोतापन्न भइसकेपछि पहिला तपाईको शीलबाट च्युत भइरहेका, शील भङ्ग भइरहेका व्यक्तिहरू पनि स्रोतापन्न भइहालेको खण्डमा उसले अब त्यो शील भङ्ग गर्दैन, त्यो शीलबाट ऊ च्युत हुँदैन भन्ने अर्थ सहितको एउटा कथावस्तु धम्मपद अर्थकथामा प्रस्तुत भइरहेको यो कथावस्तुको नाम हो काली यक्षिणी भनेर एकजना यक्षिणी जसले चाहिँ मान्छे हैन बच्चाहरूको मासु रगत पिउने मासु खाने गर्थ्यो, त्यो यक्षिणीको एउटा कथा छ हैन। तपाईको श्रावस्ती जेतवन विहारमा बस्नु हुँदाखेरि भगवान बुद्धले यो देशना गर्नुभएको हो हैन। वैरभावले वैर भाव शान्त हुँदैन, मैत्री भावले मात्रै वैरभाव शान्त हुन्छ भन्ने मुख्यतः यो अट्ठकथा धम्मपद अट्ठकथामा यसरी देशना गरिएको छ। तर यो देशना चाहिँ तपाईको स्रोतापन्न भइसकेपछि शीललाई परिपूर्ण गर्दै लान्छ, शीललाई भङ्ग च्युत हुँदैन भन्ने अर्थमा पनि यो कथालाई लिन सकिन्छ। त्यसैले यहाँ प्रस्तुत गर्न खोजेको। त एउटा श्रावस्तीमा तपाईको एउटा घटना घटेको तपाईलाई प्रस्तुत गर्न खोजेको है। एउटा परिवार थियो, गृहपति परिवार भनेर लेखिएको छ हैन। त्यो परिवारमा चाहिँ आमा र छोरा मात्रै थियो, बुबाको परलोक भइसकेको रहेछ।
छोरा चाहिँको जिम्मेवारी बढेछ, घरको पनि काम गर्नुपर्ने, बाहिरको पनि काम गर्नुपर्ने। आमा पनि करिब करिब वृद्ध भइसकेको अवस्था। त्यसैले आमा चाहिँले छोरालाई अनुरोध गर्छ, छोरा तिमीले अब बिहा गर, घरको पनि काम सम्हाल्नुपर्छ, बाहिरको पनि काम सम्हाल्नुपर्छ, गाह्रो भइरहेको छ। बुहारी एकजना आयो भने उसले हातेमालो गर्लान्, सजिलो हुन्छ तिमीलाई भनेर आमा चाहिँले सल्लाह दिए भनौँ। तर छोरा चाहिँले मानेको थिएन सुरुमा। अन्तत आमाको इच्छा अनुसार विवाह पनि गरे, बुहारी भित्र आए। विवाह गरिसकेपछि पनि धेरै वर्षसम्म सन्तान भएन। त सन्तान नभएको कारण चाहिँ बिहा गरेर ल्याएको बुहारी चाहिँ निसन्तान रहेछ भन्ने कुरा थाहा भयो। अब आमा चाहिँलाई नातिको अनुहार हेर्नुपर्ने, बुहारीले त सन्तानै दिन नसक्ने भइसकेपछि एक दिन आमा छोरा कुरा गर्दै बसिन्। कसरी त भन्दाखेरि, छोरा वंश चलाउनु पर्छ, सन्तानै भएन भने त हाम्रो वंश नाश भएर जान्छ, त्यस्तो त सहन योग्य भएन छोरा, तिमीले अब अर्को बिहा गर भनेर आमा चाहिँले सल्लाह दियो। यतापट्टि बुहारी जो छ, सन्तान नभएकी बुहारी, उसले चाहिँ त्यो कुरा ठ्याक्कै सुनेको रहेछ। ओहो, छोरा र आमा मिलेर अर्को बिहा गर्ने सुरसारमा पो रहेछ हैन। अब कस्तो होइन बुहारी भित्राउने हो, अब मैले पनि सन्तान दिन सकेको होइन, अब छोरा र आमा बीच यस्तो पो योजना भएको रहेछ भन्ने कुरा ठानेर त्यो बुहारी चाहिँले के सोचे त भन्दाखेरि, अब अरू ल्यायो भने कस्तो होला होला, बरु म आफैले एउटा चाहिँ मैले भने जस्तो बस्ने, मेरो बसमा चल्ने एउटा चाहिँ बुहारी म आफै खोजेर ल्याउनु पर्ला, मेरो श्रीमानको लागि म एउटा चाहिँ श्रीमती खोजेर ल्याउनु पर्यो हैन, उसलाई म चाहिँ अब बहिनी जस्तो गरेर राख्न सक्ने खाले म आफै खोजेर ल्याउँछु भनेर चाहिँ त्यो निसन्तान त्यो श्रीमती चाहिँले अर्को आफूले भने जस्तो एकजना केटी मान्छे खोजेर ल्याएछ। र उसले आमा र छोरालाई सम्झाए पनि कि आफूले खोजेको हैन बेहुली चाहिँ धेरै नै मिजासिलो छ, राम्रो छ आदि इत्यादि भनेर सम्झाएर आखिरमा अर्को विवाह गरिदिए। त्यही तपाईँको चाहिँ पहिलो श्रीमतीले अब आफ्नो श्रीमानले दोस्रो श्रीमती ल्याइदियो। अब पछि त अब के भयो त भन्दाखेरि घर परिवारमा चाहिँ श्रीमानले पनि दोस्रो श्रीमतीलाई अलिकति समय दियो, अब सासूले पनि अलिकति दोस्रो श्रीमतीलाई अलिकति समय दिन थाले, दयामाया देखाउन थाले होला हैन। किन त भन्दाखेरि उसबाट चाहिँ सन्तान जन्माएर वंश चलाउनु पर्छ भन्ने सबैको मनमा त हुन्छ नै। त्यसैले चाहिँ पहिलो त्यो बुहारी चाहिँलाई कस्तो भयो त भन्दाखेरि पहिलो त्यो श्रीमती चाहिँलाई ओहो मेरो श्रीमान र सासूले त मेरो अब हैन अब सौतेनी भन्नु पर्यो हैन, सौतेनी हुन आएको, आफूले बहिनी बनाएर राखेको, उसलाई पो धेरै माया ममता हैन, उसलाई पो हियरिङ केयरिङ गर्न थाल्यो। आमामामा यस्तै हो भने त यो मेरो बहिनी भनाउँदा मैले बहिनी बनाएर राखेको बहिनी भनाउँदाले त सन्तान जन्माइहाल्यो भने त मलाई त उनीहरूले चाहिँ नोकरकै व्यवहार गर्छ होला, मलाई त वास्ता कास्ता नै गर्दैन होला भनेर चाहिँ उसको मनमा चिन्ता उत्पन्न हुन थाल्यो। अनि चिन्ता उत्पन्न भइसकेपछि उसले के सोचे त भन्दाखेरि म त त्यत्तिकै सन्तान भने भएन, अब यो दोस्रो श्रीमतीबाट पनि म सन्तान हुन दिन्न भन्ने मनमा त्यस्तो हैन अकुशल चेतनाहरू उत्पन्न भएछ।
अनि त्यसले चाहिँ के भएछ, दोस्रो श्रीमती चाहिँलाई गएर बहिनी तिम्रो गर्भ भयो भने मलाई भन है, गर्भ रह्यो भने यो घरको एउटा हैन वंश हो त्यो, अंश हो त्यो, उसलाई चाहिँ राम्रोसँग हेरचाह गर्नुपर्छ, मलाई भन है भनेर भन्न हालेछ। अनि अब दोस्रो श्रीमती चाहिँले आफ्नो पहिलो श्रीमती चाहिँ अब दिदी जस्तो बनाएकोले हुन्छ दिदी म तपाईँलाई भनिहाल्छु नि भनेर भन्यो। केही समयपछि, बिहा गरेको केही समयपछि नै गर्भ पनि रह्यो कि। गर्भ रहिसकेपछि उसले आफ्नो दिदीलाई भनेछ हैन, मेरो त यस्तो भयो, गर्भ रह्यो भनेर भनिहालेछ। ए हो र, ल अब अलिकति राम्रोसँग खानुपर्छ, राम्रोसँग बस्नुपर्छ भनेर चाहिँ मुखले चाहिँ ठिक्क पारे। तर भित्रभित्र चाहिँ उसले चाहिँ कस्तो हो त्यो खानामा त्यो सन्तान नहुने गर्भपतन हुने औषधि खुवाएछ। भित्रबाट गर्भपतन औषधि खुवाइसकेपछि त केही समयपछि नै त्यो दोस्रो त्यो श्रीमतीको चाहिँ गर्भपतन भएछ हैन। दुखी भयो, मेरो त गर्भपतन भयो, मैले झन् सन्तान दिनुपर्छ भन्छु, सन्तान दिन सकेन, सन्तान त रहेको हो तर सन्तान रहेन भनेर दुखी भयो। यता त्यो दिदी चाहिँले चाहिँ बहिनी चाहिँलाई सम्झाउन आएछ क्या, के चिन्ता लिनु पर्दैन, यस्तै हो जिन्दगीमा, के गर्ने, मैले त सन्तान दिनै सकेन, तिमीले दिन्छ खुसी हुन्छ भनेर बसेको, यो पनि यस्तो भयो, ए भगवान के गरेको भनेर भगवानलाई दोषारोपण गर्दै सम्झाउन थाले। अब बहिनी पनि सम्झिहाले होइन, ठिकै छ अब के गर्ने भनेर। अनि त्यो दिदी चाहिँले बहिनी चाहिँले के भने त, दोस्रो भयो भने चाहिँ अलिकति राम्रोसँग हेरचाह गर्नुपर्छ, यो पहिलोमालाई चाहिँ अलिकति हेरचाह पुगेन त्यही भएर चाहिँ गर्भपतन भयो, दोस्रोमा चाहिँ त्यस्तो नहोस् भन्नको लागि राम्रोसँग हेरचाह गर्नको निमित्त मलाई भन, म राम्रोसँग हेरचाह गरिदिन्छु पहिला दोस्रोको चाहिँ भनेर भने। त्यसपछि हुन्छ भनेर भने। अब ऊ त सोझी होइन, अनि त्यसैले त्यत्तिकै भनिदिएपछि दोस्रो पल्ट पनि गर्भ रह्यो। दोस्रो गर्भमा पनि त्यो पहिलो श्रीमती चाहिँले त्यो दिदी चाहिँ भनाउँदाले बहिनी चाहिँले फकाई फुलाई यताउता गरेर आखिरमा खानामा गर्भपतन हुने औषधि राखेर खुवाएर आखिर दोस्रो गर्भपतन पनि गराइदिएछ। अब उसको योजना के रह्यो त भन्दाखेरि जति गर्भ हुन्छ त्यो सब गर्भपतन गराएर यो परिवारमा सन्तान जन्माउनै दिँदैन। किन त भन्दाखेरि परिवारमा सन्तान जन्मियो भने त म यो घरको नोकर न दासी जस्तो हुन्छ भनेर चाहिँ त्यसमा अकुशल चेतना आएको। हुन त उसो आफैले खोजेर ल्याएको हो त्यो श्रीमती चाहिँ। श्रीमानलाई श्रीमती खोज्ने भन्ने श्रीमती श्रीमान हुन्छ कै हैन। यो श्रीमतीहरूको लागि सबभन्दा दुःखको कुरा भनेको अर्को श्रीमती, श्रीमानले अर्को श्रीमती खोज्यो भने चाहिँ सबभन्दा दुःख हुन्छ। अर्को श्रीमती भित्रायो भने झन् सबभन्दा दुःख हुन्छ। एउटा महिलाको लागि त्यो जस्तो दुःख के हुन सक्छ, हो कि होइन? ल भन्नुहोस् त। तपाईँको घरमा पनि तपाईँको श्रीमानले अर्कै महिला भित्र्यायो भने तपाईँलाई कति दुःख हुन्छ होला, होइन र? बरु खान नपाउनुमा त्यति दुःख हुँदैन, लाउनु नपाउनुमा त्यति दुःख हुँदैन, बरु झगडा गरेर श्रीमानले एक दुई थप्पड हिर्काएकोमा त्यति दुःख हुँदैन, जति दुःख श्रीमानले अर्को महिलालाई घरमा भित्र्याउँदाखेरि एउटा श्रीमतीलाई दुःख हुन्छ, त्यो चाहिँ नमजाकै दुःख हो कि त्यो। सही कुरा हो नि है। यो त धर्मग्रन्थले पनि यस्तै लेखित पाइन्छ के, त्यही भएर भनेको। तपाईँ श्रीमतीहरू पनि त होला तपाईँहरू होइन, आफ्नो श्रीमान ले चाहिँ त्यस्तो हो श्रीमती घरमै भित्रायो भने त कस्तो हङ्गामै मच्छ नि। त्यो चाहिँ सबभन्दा ठुलो दुःख भन्छ के महिलाहरूको लागि, श्रीमतीहरूको लागि होइन। अनि दोस्रो पनि उसले गर्भपतन गराएछ। अनि तेस्रो चाहिँ गर्भ रहनुभन्दा अगाडि छरछिमेकीहरू अलिकति मन सफा भएका छरछिमेकीहरूले कसरी यस्तो भयो तिम्रो, पहिलो पनि गर्भपतन भयो, दोस्रो पनि गर्भपतन भयो, कसरी यस्तो भयो, खोइ सबै ठिकठाकै थियो। अनि छरछिमेकीहरूलाई चाहिँ अलिकति शङ्का हुन थाल्यो कि तिमीले चाहिँ आफूमा गर्व भएको कुरा अरू त कसैलाई पनि थाहा हुँदैन, आफ्नो श्रीमानलाईसम्म पनि थाहा हुँदैन गर्व रहेको कुरा। तिमीले चाहिँ आफूलाई गर्व रहेको कस कसलाई भनेको छौ र तिमीले भनेर भन्दाखेरि मेरो एकचोटि दिदी छन् हैन, दिदी छिन् हैन, उहाँलाई चाहिँ मैले भनेको थिएँ, उहाँले चाहिँ सेयर गर्छु, केयर गर्छु है, सेयरिङ गर्नुपर्छ, केयरिङ गर्नुपर्छ भन्नुहुन्छ। मैले चाहिँ उहाँलाई नै भन्ने हो, अरूलाई त कसैले भन्दिनँ म भनेर भन्यो। अनि छिमेकीहरूलाई चाहिँ शङ्का लागिहाल्यो, ऊ आफू त निसन्तान भइहाले, अब यो आफूले नै खोजेर ल्याएको होइन, आफ्नो श्रीमतीलाई चाहिँ दोस्रो विवाह गराएर न यो वंश हुन्छ भनेर डाहा भएर न उसले नै केही गरेको हो कि भन्ने जस्तो लाग्यो, के शङ्का लाग्यो। अनि छरछिमेकीहरूले उसलाई सल्लाह पनि दियो, यो तेस्रो हो, तिम्रोमा केही गरी गर्भ रहन आयो भने कसैलाई नभन, तिम्रो दिदीलाई पनि नभन, भन्नु पर्दैन एकचोटि भनेर भने। अनि त्यो दोस्रो श्रीमती चाहिँलाई पनि हो जस्तो पनि लागेर तेस्रो गर्भ रहँदाखेरि चाहिँ आफ्नै दिदी होइन उसलाई त भनेन कि उसले, नभनेपछि त अब गर्भ त बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। त्यसपछि चाहिँ तपाईँको गर्भ भनेर लुकाएर लुक्ने कुरा त भएन, पछि त थाहा पायो कि। अनि त्यो पहिलो श्रीमती चाहिँले दोस्रोलाई भनेछ, के हो तिम्रो त गर्भ चाहिँ फुलेर आइसकेको छ, बढेर आइसकेको छ, देखिसकेको छ होइन, के तिमीले मलाई किन नभनेको, तिम्रोमा त गर्भ रहेछ नि त भनेर भने। अनि उसले के भने त भन्दाखेरि, मैले चाहिँ यो गर्भलाई चाहिँ अलिकति सुरक्षित गर्नुपर्छ भनेर कसैलाई पनि भनेन होइन, अब भएपछि त भइहाल्छ, अब यसलाई उसलाई किन भनिरहनु पर्ला, मेरो दुई दुईजना चाहिँ गर्भपतन भइसकेको छ, त्यसैले मैले यसलाई आफैले सुरक्षा गर्नुपर्छ भनेर कसैलाई नभनेको हो भनेर भन्दैछ। ल बर्बाद, त्यो जेठी श्रीमतीलाई त बर्बाद भएछ, त्यो निसन्तान त्यो श्रीमतीलाई त बर्बाद भएछ। लौ यसले त बच्चा जन्माउने नै भयो, सन्तान जन्माउने नै भयो, अब मेरो यो घरमा त मेरो घर न घातको हुने भयो म भनेर ऊ आफैभित्र चाहिँ त्रसित भएर अब कसरी मार्ने होला, कसरी अब गर्भपतन त पहिला अलिकति समय भएको भए पो सजिलो हुन्छ होइन, पछि त यताउता गरेर छलछाम गरेर तेस्रो गर्भ पनि पतन गराउनको निमित्त उसले चाहिँ औषधि आखिर त खुवाएर नै छोड्यो। अनि खुवाएर छोडिसकिसकेपछि अब त्यो गर्भ चाहिँ अलिकति परिपक्व भइसकेको हुनाले चाहिँ भित्र नै गर्भ पतन नभइकन त्यो बच्चा चाहिँ मृत्यु होइन, पेटमै बच्चा चाहिँ मरेर मृत बालक चाहिँ जन्माउनु पर्ने भएको हुनाले आमा चाहिँ पनि त्यो पीडाले मर्नु न बाँच्नु भइरहेको थियो। अनि चाहिँ त्यो दोस्रो नम्बरको श्रीमतीले विचार गरे, उसले थाहा पाए मेरो सबै गर्भपतन गर्ने यो नै मेरो दिदी भनाउँदा मेरो चाहिँ श्रीमानको पहिलो श्रीमती रहेछ। अनि उसले के विचार गरे त मर्नु अगाडि उसले के विचार गरे त भन्दाखेरि त्यो पहिलो दिदी चाहिँ भनाउँदा तिमीले मेरो पहिलो र दोस्रो मात्रै गर्भपतन नगराएर यो तेस्रो पनि यताउता गरेर तिमीले गर्भपतन गराइहाल्यो, अब म मर्ने भएँ होइन, मेरो सन्तानलाई तिमीले त्यसरी चाहिँ गर्भपतन गराएको हुनाले म पनि तिम्रो हो कुनै जन्ममा होइन तिमीलाई पनि म छोड्नेवालामा छुइनँ, एकछिन भएर तिम्रा बालबच्चाहरू सब खाइदिन्छु म भनेर त्यो आमा चाहिँ होइन मृत्यु भएर गएको रहेछ, मरेर गए। त्यो पीडा भयो होइन, गाह्रो हुन्छ नि त होइन, बच्चाहरू पनि गए मरिहाले, अब आमा चाहिँ पनि मरे। उसको श्रीमानले थाहा पाएछ, ए पहिलो श्रीमतीले दोस्रो श्रीमतीको सारा गर्भपतन गराएको रहेछ, त्यसकै पीडाले दोस्रो श्रीमतीको पनि मृत्यु भयो। पहिलो श्रीमतीलाई त उसले रिसको झोकमा पिट्नुसम्म पिटेछ, लात्ताले हातै हातले लत्तीले पिटेछ। ओहो, तिमी आफैले खोजेर ल्याउने अनि त्यो आफ्नो बहिनी बनाउँछु भन्ने, आफ्नो बहिनीको त्यस्तो गर्भपतन गराएर तिमीले उसलाई हत्या गरेर पठायौ होइन, मारेर पठायौ, त्यो पीडाले ऊ मरेर पनि गए।
तिमी चाहिँ यो घरमा बस्न लायकको होइन, तिमी चाहिँ अनैतिक काम गर्ने भनेर श्रीमान चाहिँले पिट्नु पिटेछ, त्यसलाई नराम्रोसँगै पिटेछ के। त्यसपछि त्यही पीडाको कारणले गर्दाखेरि त्यो पहिलो श्रीमती चाहिँ के भएर गए? मरेर गए, मरेर गए। अब यो दुवैजना श्रीमतीहरू मरेर गए। पहिलो श्रीमती चाहिँ त्यही घरमा बिरालो भएर जन्मिए। अनि जो त्यो पहिलो मरेर गएको भनेको तपाईँको चाहिँ कस्तो भन्दाखेरि दोस्रो श्रीमती चाहिँ पहिला मरेर गए नि, गर्भपतन भएर मरेर गएको। अब श्रीमानको दोस्रो श्रीमती भन्नु पर्यो, त्यो चाहिँ पहिलो मर्ने दोस्रो श्रीमती चाहिँ मरेर त्यही घरमा बिरालो भएर जन्मिए। अनि श्रीमानले पिटेर त्यही पीडाले मरेर गएको त्यो श्रीमती होइन, जसले चाहिँ गर्भपतन गर्नको निमित्त औषधि खुवाएको थियो, त्यो मरेर गएर चाहिँ त्यही घरमा चाहिँ कुखुरा भएर जन्मिए कि, कुखुरा भएर जन्मिए। अनि त्यो कुखुराले केही समयपछि नै फुल पार्न थाल्यो। त्यो बिरालोले जहिले पनि त्यो कुखुराको फुल खाइदिने, फुल खाइदिने। एकपल्ट खायो, दोस्रोपल्ट पनि खायो, पछि त त्यो तेस्रोपल्ट पनि खान आयो। पछि त तपाईँको त्यो दोस्रो श्रीमती चाहिँले त्यो कुखुराले के विचार गरे त भन्दाखेरि यो बिरालोले मैले पारेका फुलहरू एक बार, दुई बार, तीन बार खाइसक्यो, अब उसले मलाई पनि खान प्रयास गरिरहेको छ, यसले मलाई पक्कै पनि खान्छ, म मरेर गयो भने यसको पनि सारा बच्चाहरू मैले खान पाऊँ भनेर त्यो कुखुरा पनि त्यहाँबाट मरेर गएछ होइन। त्यहाँबाट मरेर गएर जङ्गलमा चाहिँ चितुवा भएर जन्मिएछ। अब कहीँ कहीँ बाघ भनेको पनि छ होइन, बाघ चितुवा भनौँ न होइन। कति यो भाषा अनुवाद गर्दाखेरि कतिले चाहिँ चितुवा भनेको छ, कसैले बाघ भनेको छ होइन। बाघ भने पनि चितुवा भने पनि आखिरमा जङ्गलमा जन्मेछ। अनि अर्को चाहिँ त्यो जुन बिरालो छ ऊ पनि त्यहाँबाट मरेर गएर जङ्गलमा मृग भएर जन्मेछ, हरिण भएर जन्मेछ। अनि त्यो जङ्गलमा समय बित्दै गएपछि त्यो हरिणले बच्चा जन्माउँछ होइन। त्यो बच्चा जन्मियो कि त्यो चितुवाले क्याने कि त्यो बाघले आएर खाइहाल्ने। पहिलो पनि बच्चा खाइदियो, दोस्रो पनि बच्चा खाइदियो, तेस्रो पनि बच्चा खान थाल्यो। त्यसपछि चाहिँ आमा चाहिँले पनि खाने प्रयास गरिरहेको थियो। अनि त्यो हरिण, त्यो मृगले सोचे, यो चितुवा, यो बाघले मेरो बच्चाहरू खाइदिए, अब मलाई पनि खानेछ, म यहाँबाट मरेर गयो भने यसका बालबच्चाहरूलाई पनि खान सक्ने हो भनेर त्यहाँबाट त्यो मृग चाहिँ श्रावस्ती नगरमा एउटा यक्षिणी भएर जन्मिलिएछ। अनि त्यो चितुवा या बाघ ऊ पनि त्यहाँबाट मरण भइसकेपछि श्रावस्तीमा के भएर जन्मिए त भन्दाखेरि एकजना महिला भएर जन्मे। महिला भएर जन्मिएर एउटा घर गृहस्थी पनि भयो। घर गृहस्थी भइसकेपछि त सन्तान हुने स्वाभाविकै भयो। त त्यो घर गृहस्थ भइसकेका त्यो श्रावस्तीको त्यो महिलाले जब पहिलो सन्तान जन्माए, त्यो यक्षिणी चाहिँ त्यो महिलाको होइन, त्यो उपासिकाको साथीको रूप लिएर आएर उसैको कोठामा आएर ओहो छोरा जन्मियो कि छोरी जन्मियो भनेर आफूले हातमा लिएर उसकै अगाडि त मारमुर गरेर खाने त्यो यक्षिणीले त। आमा चाहिँ त डरले थोर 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 कामे, ओहो यक्षिणीले मेरो बच्चा खायो, यक्षिणीले मेरो बच्चा खायो भनेर गयो। त्यो यक्षिणी त बच्चा सच्चा खाएर त्यहाँबाट गइहाल्छ। दोस्रो सन्तान जन्मियो, दोस्रो सन्तान पनि त्यही यक्षिणी चाहिँ साथीको रूप लिएर आएर अन्तत बच्चा खाइदिइहाल्यो। अब साथीको रूप लिएर आइसकेपछि कसैले रोक्ने कुरा पनि भएन, बच्चा खाइदिएछ। पहिलो सन्तान पनि खायो, दोस्रो सन्तान पनि खायो। अनि उसले के सोच्यो त भन्दाखेरि ओहो जहिले पनि यक्षिणी आएर मैले जन्माएको सन्तानलाई खाँदो रहेछ, अब यो घरमा चाहिँ भय आयो, अन्तराय आयो, बालक जन्मियो भने मात्रै यो घरमा यसरी चाहिँ यक्ष आएर खाना आउने भएको हुनाले अब म यो घरमा बसेर सन्तान नै जन्माउँदैन, गर्भ रह्यो भने श्रीमानलाई लिएर म तपाईको बच्चा सन्तान जन्माउने समयमा श्रीमानलाई लिएर म आफ्नो माइती घर गएर यस बालक जन्माउँछु भनेर समय आएको बेलामा आफ्नो श्रीमानलाई लिएर ऊ चाहिँ माइती घर गए। यतापट्टि रात त्यो यक्षिणीको केही कामकाजले अलिकति व्यस्त पनि भइरहेको थियो हैन। पछि उसले चाहिँ पक्कै पनि अब सन्तान त जन्माइन् होला, के कसो छ भनेर चाहिँ यति बेलासम्म त सन्तान जन्माउनै पर्छ, जन्मायो होला, यसलाई त म खाइदिन्छु त्यसको भनेर चाहिँ आएको थियो हैन। तर घरमा त छैन त, कहाँ गयो भनेर बुझ्दाखेरि त आफ्नो माइतीमा गएर चाहिँ सन्तान जन्माउन गएको भन्ने कुरा बुझ्यो। अनि त्यो यक्षिणी त तिमी जता गएर जस्तो गरेर तिमीले सन्तान जन्माए पनि म तिम्रो सन्तानलाई नखाइ छोड्दिन भनेर आफ्नो त्यो उपासिकाको माइतीतिर दौडेछ कि तिम्रो माइतीमा आएर भए पनि खाइदिन्छु म भनेर। अब माइतीबाट सन्तानहरू जन्माइसकेपछि श्रीमान चाहिँले भने अब बालक जन्मिसकेको छ हैन, अब त भय अन्तराय छैन होला, जाऊँ फर्क्यौँ भनेर भने। अब हुन्छ नि त भनेर त्यहाँबाट चाहिँ उनीहरू श्रावस्तीको जेतवन विहारको बाटो हुँदै आइरहेको थियो। बीच बाटोमा थाकेर उनीहरू चाहिँ एउटा बाटोमा पर्ने पोखरीमा पहिला त्यो उपासिकाले नुहाएछ, श्रीमती चाहिँले नुहाएछ, श्रीमानलाई त्यो बच्चा हात काखमा राखेर। अनि त्यसपछि नुहाएर आइसकेपछि त्यो उपासिका हैन उसले चाहिँ बच्चा आफ्नो काखमा राखेर दुधसुध खुवाएर बसिरहेको थियो। श्रीमान चाहिँ तपाईँको खोला पनि भनेको छ, पोखरी पनि भनेको छ हैन, जे होस् पानीमा नुहाएर बसिरहेको बेलामा यतापट्टिबाट यक्षिणी त त्यो बच्चा खानको निमित्त दौडेर आइरहेको रहेछ क्या, दौडेर आइरहेको रहेछ। श्रीमती चाहिँले यसो हेरे त टाढैबाट चाहिँ यक्षिणी हैन त्यो दौडेर आइरहेको देखेपछि त ओ श्रीमान छिट्टो आओ छिट्टो आओ, यक्षिणीले हाम्रो बच्चा खानको निमित्त दौडेर आइरहेको छ, भाग्नु पर्ने भयो, भाग्नु पर्ने भयो भनेर ऊ त श्रीमानलाई नै नपर्खिकन त्यो चाहिँ बच्चा लिएर त्यहाँबाट भाग्यो। भागिसकेपछि यतापट्टि चाहिँ त्यो यक्षिणीले लखेटेको लखेटै छ, तँलाई त न त्यस्तो तेरो बच्चालाई नखाइकन त म छोड्दै छोड्दैन भनेर त्यहाँबाट लखेट्दा लेखेट्दै लखेट्दा लेख्दै त्यो चाहिँ उपासिका जसले आफ्नो काखमा बच्चा लिएर हैन हातमा बच्चा लिएर भागिरहेको थियो, अन्त त कहाँ पुग्यो त भन्दाखेरि जेतवन विहारको बाटो हुँदै दौड्दाखेरि त भगवान बुद्ध त्यति बेला त्यहाँ देशना गरिरहनु भएको रहेछ। त्यो उपासिकाले त बच्चा लिएर अब के गर्ने, म जति दौडे पनि त्यो यक्षिणीले त मलाई लखेटेको लखेटै छ, पक्कै पनि यसले मलाई बाँकी राख्दैन, यसले समारै छोड्छ, मेरो बालकलाई खाएर छोड्छ, भएन बा भनेर त्यहाँबाट बिहारमा छिरेछ कि त्यो। बिहारमा छिरेपछि भगवान मलाई बचाओ, मेरो छोरालाई बचाओ, यक्षिणीले मलाई लखिदिरहेको छ, यक्षिणीले मगेको छ, मेरो छोरालाई बचाउनु भनेर चाहिँ भगवान बुद्धको चरणमा बच्चालाई राखिदिएछ। मेरो बच्चालाई सुरक्षा गरिदिनु पर्यो भगवान शास्ता, यक्षिणीले मलाई लखिदिरहेको छ भनेर कराएको छ, रोएको छ, रोएर कराएर बसिरहेको रहेछ। अनि नभन्दै त्यहाँ त तपाईँको यक्षिणी पनि आइहालेछ हैन। यक्षिणी आउने बित्तिकै त्यो बच्चालाई खानको निमित्त आउने बित्तिकै अब भगवान बुद्धले त त्यो उपासिकालाई भनेको छ, शान्त हो उपासिका, डराउनु पर्दैन, तिमी निर्भय स्थानमा आएका छौ, हिंसा हत्या नगर्ने ठाउँमा आएका छौ, तिमी सुरक्षित ठाउँमा आइपुगेका छौ, चिन्ता लिनु पर्दैन, शान्त भएर बस भनेर उसलाई शान्त राखिरहेको रहेछ। अनि भगवान बुद्धको पाउमा त्यो बच्चा चढाएको रहेछ के त्यो आमा चाहिँले। अब भगवान बुद्धलाई मा चढाएको त्यो बच्चालाई सुरक्षा गर्ने भगवान बुद्धको पनि जिम्मेवारी भयो। त्यसपछि त्यो यक्ष आउँदाखेरि भगवान बुद्धले रोकेछ, हे यक्ष, तिमीले यो बालकलाई खान पाउने छैनौ, मेरो शरणमा आइसकेकोलाई तिमीले छुन पनि पाउने छैनौ, किन तिमीहरू एक आपसमा यसरी चाहिँ द्वेष भाव राखेर शत्रु भाव राखेर हिँड्छौ? हँ, आज तिमीहरू चाहिँ भगवान बुद्धको सामुन्ने नपरेको भए तिमीहरू यो न्याउरी मुसो र सर्पको शत्रु जस्तो कहिले पनि नटुङ्गिने किसिमले तिमीहरूको यो शत्रु भाव चाहिँ निरन्तर जारी रहने थियो। पहिलाको जन्महरूमा पनि तिमीहरूले एक आपसमा शत्रु भाव राखेर उसले उसको बच्चा खाने, उसले उसको बच्चा खाने गरेर आयो। अहिले पनि यो यक्ष जन्म लिएर तिमीले चाहिँ बच्चा सन्तान खान आयो। उसको आमाले पनि त्यस्तै प्रार्थना गरेर पछि तिम्रो अर्को जन्ममा तिम्रो सन्तान खानेछ। कति उसले उसको सन्तान, कसले उसको सन्तान खाएर तिमीले शत्रु भाव बोकेर हिँड्छौ। शत्रु भावले शत्रु भाव कहीँ त टुङ्गिन्छ? मित्र भावले मात्रै शत्रु भाव टुङ्गिन्छ। शत्रु भावले शत्रु भाव टुङ्ग्याउँछु भनेर जसरी लाग्छौ नि त्यो निरन्तर खोला जस्तो बगिरहन्छ, कहिले पनि टुङ्गिँदैन त्यसको। हे यक्षिणी, तिमीले आज उसको सन्तान खायो त उसले पनि तिम्रो सन्तान खान पाऊ भनेर पहिलाका जन्महरूमा जस्तै उसले पनि प्रार्थना गरेर मर्नेछन् र तिम्रो सन्तान उसले खाएरै छोड्छ। के आफ्नो सन्तानलाई अरूले खाओस् भनेर तिमी चाहनुहुन्छ? त्यो त चाहँदैन भगवान शास्ता। अनि अर्काको सन्तान खाएपछि त्यो आमालाई मात्र कस्तो होला? तिम्रो बच्चाहरू तिमीलाई खाँदाखेरि तिमीलाई त्यस्तो हो पीडा हुन्छ, दुःख हुन्छ भने अर्काको सन्तान खाए पनि त्यस्तै त दुःख हुन्छ नि, त्यस्तै त तपाईँको पीडा हुन्छ नि। किन यस्ता कहिले नटुङ्गिने यात्रामा तिमीहरू यात्री बनिरहेका? रोक्नु पर्दैन तिमीहरूले? हे यक्षिणी, रोक रोक, अहिले नै रोक। हेर, भगवान शास्ताको अगाडि नपरेको भए तिमीहरूको यो शत्रु भाव त निरन्तर चलिरहन्थ्यो। यी उपासिकाले उसको छोरालाई तथागतको चरणमा पनि दान गरिसकेको छ। मेरो शरणमा राखेकोलाई सुरक्षा गर्ने मेरो जिम्मेवारी हो। तिमीले यो बालकलाई छुन पनि पाउँदैनौ, खानाको कुरा त छोडौँ भनेर भन्न थाले। अनि पहिलाका सारा त्यो वृत्तान्त सुनाइसकेपछि, कर्म पर्म फल सुनाइसकेपछि हैन, भगवान बुद्धले चाहिँ त्यो यक्षिणीलाई त्यहीँको त्यही उपदेश दिएछ। उपदेश दिने बेलामा चाहिँ त्यो यक्षिणी त्यहाँको त्यहीँ के भएछ? श्रोतापन्न भएछ। भगवान बुद्धको त्यस्तो उपदेश सुनेपछि वैरभावलाई वैरभावले शान्त पार्न सक्दैन, मैत्री भावले मात्रै शान्त बनाउन सकिन्छ। यो सनातनदेखि चलिआएको धर्म हो। आगोलाई आगोले निभाउन सक्ला त? आगोलाई निभाउनुको निमित्त त पानी चाहियो नि, पानी चाहियो। त्यसैले शत्रु भाव राख्नेहरूसँग शत्रु भाव राख्दै गयो भने कहिले पनि टुङ्गिँदैन उनीहरूको शत्रु भाव, जसले पनि निरन्तर जारी रहन्छ, हैन? त भन्दै भगवान बुद्धले देशना सुनिसके श्रोतापन्न भए। श्रोतापन्न भइसकेपछि त अब पहिलाको त्यो यक्षिणी अहिलेको यक्षिणी त धेरै फरक भइसक्यो, आकाश जमिनको फरक भइसक्यो, हैन? अनि यक्षिणीले श्रोतापन्न लाभ भएको थाहा पाइसकेपछि भगवान बुद्धले त्यो उपासिकालाई भने, हे उपासिका, अब तिमी ढुक्क भएर बस। यो यक्षिणीले अब कसैको हत्या गर्ने कार्यमा संलग्न हुन सक्ने भएन, उसले अब हत्या गर्दैन, तिमी चिन्ता लिनु पर्दैन। होइन भगवान शास्ता, यसले त बच्चाहरू मारमुर गरेर खान्छ, यो बच्चालाई उसको हातमा पर्ने बित्तिकै यसले खाइदिन्छ, यो यक्षिणी हो यो भनेर भन्दा भगवान बुद्धले के भने, हे उपासिका, अब डराउनु पर्दैन, यो यक्षिणी अर्कै भइसक्यो, तिमीले आफ्नो छोराले उसको हातमा दिएर हेर त भनेर। आमा चाहिँले पहिला त सुरुमा मान्दै मानेन। भगवान बुद्धले भन्नुभयो, म भएसम्म तिमीले किन चिन्ता लिन्छौ? के म प्रति तिमीलाई विश्वास छैन? त भगवान बुद्धको विश्वास छैन त भन्नै भएन, हैन? त्यसपछि त्यो उपासिकाले आफ्नो सन्तानलाई यक्षिणीको हातमा छोडेछ। अब यक्षिणी भए पनि यो जन्मले त यक्षिणी भयो, तर उसले त श्रोतापन्न फल पनि प्राप्त गरी लिइसकेको, हैन? अनि त्यसपछि त्यो आफ्नो हातमा लिइसकेको त्यो बालकलाई यक्षिणीले यसो हेरे, उसमा त अब तपाईको पतिको द्वेष भाव, बदला भाव, उसलाई खाने मार्ने त्यस्तो सोच आएन।
उसमा त अब मैत्री र करुणा, ममता, दया, माया उत्पन्न भएर आयो, हैन? दया माया उत्पन्न भएर आएर अनि उसले चाहिँ बालकलाई निधारमा तपाईको चुप्पा खाएर अब आइन्दादेखि शत्रु भाव राखेर म बाँच्ने छैन, सबैलाई सुरक्षा दिन्छु म, सुरक्षालाई सबैलाई म मैत्री राख्छु, करुणा राख्छु। कति यो शत्रु भाव राखेर जन्म जन्मान्तरसम्म यसरी दगुरिरहने, आज मैले खाला, भोलि उसले पनि त्यस्तै प्रार्थना गरेर जाला र मेरो सन्तानहरूलाई पनि यसरी खाँदाखेरि म मात्र कसरी रहन सक्छु, म मात्र कसरी रहन सक्छु? त्यसैले कसैले कसैले त रोक्नुपर्छ, म रोकिदिन्छु भनेर त्यो यक्षिणी श्रोतापन्न भइसक्यो हुनाले अब उसले कसैको त्यसरी चाहिँ आफ्नो पेट भर्नको निमित्त कसैको त्यसरी चाहिँ हत्या नै गर्न सक्छ भन्ने त भएन नि। अब यक्षिणीले त्यो बालकलाई केही पनि नगरिकन उसलाई बरु सुरक्षा दिने वचन दिएर आमा चाहिँको काखमा राखिदिए, आमा चाहिँको काखमा राखिदिए, मैत्री सहगत चित्त राखेर, हैन? त्यसरी मैत्री चित्त सहगत राखिसकेपछि त्यो यक्षिणी त्यहाँबाट विरह गर्न थाले, रोन थाले, रुन थाले। किन के भयो भनेर भगवान बुद्धले सोध्नु हुँदाखेरि अब म पहिला त यसरी चाहिँ रगत पिएर मासु खाएर बाँचिरहेको, अब त मैले चाहिँ यो के भन्छ रगत पनि पिउन सक्दिनँ, मासु पनि खान सक्दिनँ, कसैलाई म मार्न पनि सक्दिनँ। भगवान शास्ता, पहिला त मैले यसरी रगत पिएर मासु खाएर त मैले आफ्नो जीविका यापन गर्न गाह्रो भइरहेको, अब खाँदै नखाँदाखेरि कसरी मेरो जीविका यापन हुन्छ होला भनेर भनिसकेपछि भगवान बुद्धले त्यसको चिन्ता नगर, हे उपासिका, यो यक्षिणीलाई 84 व्यञ्जनको व्यवस्था गर, तिमीले उसको रक्षा गर, उसले तिमीहरूको रक्षा गर्नेछ। अब जुन यक्षिणीले तिमीहरूलाई भय दिएको छ, अन्तराय दिएको छ, होइन, अब उसले तिमीहरूको रक्षा गर्नेछ, तर तिमीहरूले पनि उसलाई भोजन खुवाएर उसलाई पनि रक्षा गर्नुपर्छ भनेर भगवान बुद्धले दुवैजनामा चाहिँ मैत्री भाव वृद्धि गराइसकेपछि आखिरमा ती उपासकहरूले चाहिँ यक्षिणीलाई पाल्ने, यक्षिणीहरूले उनीहरूको सुरक्षा गर्ने। कसरी सुरक्षा गरे थाहा छ त? यो बेलामा पानी पर्छ, त्यो बेलामा पानी पर्दैन, यहाँ पानी पर्छ, त्यहाँ पानी पर्छ भनेर त्यो यक्षिणीलाई सबै कुराहरू थाहा छ कि। त्यही हिसाबले यक्षिणीले ती उपासक उपासिकाहरूलाई यो यो बेलामा पानी पर्छ, यहाँ यहाँ धान रोप्नुपर्छ भनेर त्यो यक्षिणीले सबैलाई त्यसरी एउटा आफूमा भएको शक्तिहरू उनीहरूसँग सातेर आखिरमा त्यो उपासक होइन, उपासक भनौँ अब उपासिकाहरू भनौँ होइन, उनीहरूको परिवारलाई चाहिँ उसले ठुलो सेवा गरेर बसे। यक्षिणी भए तापनि श्रोतापन्न भएको हुनाले त्यो यक्षिणी भएन, त्यो हिंस्रक भएन, त्यो यक्षिणीबाट उठेर देवता बने, देवता बने। त ती मान्छेहरूले हामीलाई सेवा गर्ने भनेर सबैले उसलाई आदर गौरव सत्कार सम्मान गर्दै उसलाई खुवाउने पिलाउने होइन, उसलाई पालन पोषण गर्ने उपासक उपासिकाहरूले गर्न थाले। एउटा यक्षिणी भगवान बुद्धको शरणमा पुगेपछि, भगवान बुद्धको उपदेश सुनेपछि एउटा चाहिँ हिंस्रक खाले त्यो यक्षिणी पनि शान्त दान्त भएर आखिरमा भगवान बुद्धको धर्मप्रति अगाध श्रद्धा राख्ने भएर बुद्ध शासनलाई रक्षा गर्ने, उपासक उपासिकालाई रक्षा गर्नेको रूपमा त्यो यक्ष रहन गयो। यसको माने के हो त? उसले सारा त्यो बालकहरूलाई मारेर खान नसक्नु, रगत पिउन नसक्नुको कारण के हो त भन्दाखेरि भगवान बुद्धको धर्म सुनेर त्यो यक्षिणी चाहिँ श्रोतापन्न भइसकेको छ। श्रोतापन्न भइसकेपछि शील गुणधर्महरू बलियो हुँदै आउँछ, मजबुत हुँदै आउँछ, झन्झन हैन शुद्ध परिशुद्ध भएर आउँछ। श्रोतापन्न नभएसम्म त भन्न सकिँदैन, बार बार शीललाई उपचार गर्दै त्यसलाई जीवन्त राखिरहनु पर्छ। र श्रोतापन्न भइसकेपछि चाहिँ तपाईँको शीललाई चाहिँ उसले राम्रोसँग पालना गर्छ, राम्रोसँग मजबुतसँग उसले शीललाई ग्रहण गरिरहेको हुन्छ के।
त यहाँनिर पनि एउटा यक्षले, अर्काको बालक खाने यक्षले पनि भगवान बुद्धको उपदेश सुनेर श्रोतापन्न भइसकेपछि खान सक्यो त? खान सकेन नि। भगवान बुद्धले रोक्न आएको पनि होइन, भगवान बुद्धले झन् हातमै राखिदियो, उसको हातमा राखिदियो भएर भन्नुभएको। तर श्रोतापन्न भइसकेको भन्ने कुरा भगवानले थाहा पाएर नै त्यो कार्य गर्नुभएको हो। किन त भन्दाखेरि श्रोतापन्न भइसकेपछि कसैलाई हत्या गरेर मारेर काटेर खान सक्दै सक्दैन। यो कुरालाई चाहिँ भगवान बुद्धले पनि थाहा भएको हुनाले भगवान बुद्धले यक्षिनीलाई पनि रोके, त्यो उपासिकालाई पनि भने शत्रुभावले शत्रुभाव, तपाईँको शत्रुभावले शत्रुभावले जित्न सक्दैन, शत्रुभावलाई मित्रभावले मात्र जित्न सकिन्छ भनेर एक आपसमा मैत्री चित्त राखेर आफ्नो जीविका यापन गर्यो भने कसैले कसैलाई भय दिनु पनि परेन, कसैले कसैलाई दुःख दिनु पनि परेन, कसैले कसैलाई समस्यामा पार्नु पनि परेन। त्यसैले भगवान बुद्धले श्रावस्ती जेतवन विहारमा यो कथा देख्दै गर्दै गर्दाखेरि भिक्षुहरूले चाहिँ शान्त दान्तपूर्वक सुनिरहनु भएका थिए। र यो देशना सकिने बित्तिकै भिक्षुहरूले भगवान बुद्धको त्यो धर्मदेशनालाई साधुकार दिइसकेपछि हैन, त्यहाँका परिषदहरूले पनि धर्म अवबोध गरी लिए। ल उपासक उपासिकाहरू, आजको देशना चाहिँ यही टुङ्ग्याए। श्रोतापन्न भइसकेपछि शील गुण धर्म अझै मजबुत भएर जान्छ। शीलबाट च्युत हुने, शील उल्लङ्घन गरेर बस्ने भन्ने हुँदैन भन्ने चाहिँ कथावस्तु तपाईहरुलाई यो काली यक्षिणीको एउटा सरस्वती मैले कथावस्तु तपाईहरुलाई प्रस्तुत गरे। तपाईहरुले पनि यो कथालाई मनन गरेर शत्रुलाई शत्रु भावले जित्न सक्दैन, तपाईको मित्र भावले मात्रै शत्रुलाई जित्न सकिन्छ। ए यो त मेरो शत्रु, यसलाई त यस्तो गर्ने उस्तो गर्ने भनेर तपाई लागिरहनु भयो भने त्यो त आगोमा घिउ थपे जस्तै मात्रै हुन्छ। आगोलाई निभाउनुको निमित्त त पानी थपिदिनुपर्छ, कहाँ घिउ थपिरहनु भएको छ तपाईँले? त्यसैले हाम्रो जीवनमा पनि कति हैन त्यस्ता चाहिँ शत्रुहरू होलान्, उनीहरूसँग तपाईँले बिल्कुलै शत्रु भाव लिएर नबस्नु। किन त भन्दाखेरि शत्रु भाव राखेर तपाईँले चाहिँ जीवनयापन गरिरहनु भयो भने त भारी बोके जस्तै हो यो द्वेष, यो क्रोध, यो रिस भनेको पनि भारी बोके जस्तै हो। त्यसैले यस्ता भारीहरू सब बिसाइदिनुपर्छ। यहाँ यक्षिणीले चाहिँ भारी बिसाए जस्तो तपाईँहरूले पनि लोभ, द्वेष, मोहरूपी अकुशल कर्मलाई चाहिँ बिसाइदिनुपर्छ, मजाले बिसाइदिनुपर्छ। यसरी बोकेर कामै छैन, कामै छैन है। त उपासक उपासिकाहरू, आजको देशनामा तपाईँले श्रोतापन्न भइसकेपछि शील गुण धर्महरू मजबुत हुन्छ भन्ने सन्दर्भमा उत्पन्न भएको यो कथावस्तु तपाईँहरूको लागि मैले अगाडि सारे। काली यक्षिणी जो यक्षिणी भएर पनि भगवान बुद्धको उपदेश सुनेर ऊ यक्षिणीबाट ऊ देवता बन्यो कि तपाईँ हामी फेरि मानव भएर पनि दानवतिर त नजाला भन्न सकिँदैन है, यो शील गुण धर्महरूलाई राम्रोसँग पालना गर्न सकेन भने हैन। तपाईलाई चाहिँ देवताहरूले वन्दना गर्ने, ब्रह्माहरूले वन्दना गर्ने भनेकै पनि त्यही शील गुण धर्मको कारणले हो। तपाईँकोसँग शीलै छैन, सिलै छैन भने त तपाईँ देवता र ब्रह्मालाई त के, तपाईँले मान्छेले पनि गन्दैन। ए यो फल्ना मान्छे विश्वास गर्न लायकको छैन, ए खत्तम छ यो। त्यसैले आफ्नो शीलगुण धर्म मानवबाट च्युत गराएर दानवमा पुर्याइन्छ, मनुष्यबाट च्युत गरेर पशुत्वमा पुर्याइन्छ यो हैन क्लेशले। त त्यही क्लेशलाई निर्मूल गर्यो भने हेर्नु त, यक्षिणी भइकन पनि त्यो क्लेशलाई निर्मूल गरेर आफ्नो मनलाई शुद्ध गरेर त्यो यक्षिणीले के गरे, आफूलाई देवता बनाइदियो। हेर्नुहोस् त, सारा उपासक उपासिकाले पूजा गर्ने, 84 व्यञ्जनहरू खुवाउन जाने गर्यो गरेन? गर्यो नि। त्यसैले मान्छेहरू, मनुष्य भनेकाहरू उसले चाह्यो भने उसको जीवनलाई उसले देवत्वभन्दा पनि माथि उच्च श्रेणीमा राख्न सक्छ। अब तपाईले चाहिँ कोही कोही मान्छेहरू यस्तो हुन्छन् जसले आफ्नो जीवनलाई नर्कभन्दा पनि भयङ्कर समस्या सिर्जना गर्ने खाले जीवनयापन पनि गरिरहेको हुन्छ। यस्ताबाट चाहिँ हामी सचेत हुनुपर्छ भनेर तपाईहरुको लागि आज मैले एउटा कथावस्तु प्रस्तुत गरेको। श्रोतापन्न भइसक्यो। अब यो एउटा चाहिँ मारेर काटेर खाने यक्षिणी श्रोतापन्न हुँदाखेरि त त्यस्तो चाहिँ मारकाट गर्न सक्दैन भने अब तपाईँ हामी त जिन्दगीमा त्यसरी अर्काको मासु हैन, अर्कालाई मारेर मासु खाएको छैन, हामीले अर्कालाई दुःख दिएको छैन, हिंसा गरेको छैन भनेपछि हामीले पनि अवश्य पनि यो मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गरी हामीले पनि चाँडैभन्दा चाँडै लिन सक्ने हुन्छ भन्ने सन्देश यो उपदेशले पनि हामीले दिएको छ। ल त उपासक उपासिकाहरू, श्रोतापन्न भइसकेपछि शीलगुण धर्महरू मजबुत हुन्छ। यक्षिणी जस्तो व्यक्तिहरूको शीलगुण धर्म त मजबुत हुन्छ भने हाम्रो नहुने त कुरै भएन। त्यसैले तपाईँ हामी पनि चाँडोभन्दा चाँडो स्रोतापन्न भएर शीलगुण धर्मलाई मजबुतका साथ पालन गर्न सकोस्, जसको कारणले गर्दाखेरि अन्तिममा निर्वाण धर्मलाई पनि साक्षात्कार गरिलिन सक्ने हुन्छ। ल त उपासक उपासिकाहरू, आजको लागि यति नै। आजको उपदेश बाट प्राप्त भएका सम्पूर्ण पुण्यहरूलाई हाम्रा अमनुष्यहरू, तपाईँको चाहिँ बितेर जानुभएका ज्ञाति बन्धुहरूको लागि, अमनुष्यहरूलाई, सत्व प्राणीहरूलाई र देवताहरूलाई र देशना सुन्नुहुने, प्रत्यक्ष अप्रत्यक्ष देशनामा जोडिरहनुहुने सम्पूर्ण उपासक उपासिकाहरूमा पनि आजको पुण्यको आनुभावले सबैको जीवनमा हित सुख होस्, मङ्गल होस्, कल्याण होस्, जय होस् भन्ने आशिका गर्दै पुण्यानुमोदन गर्न चाहे। र आज पुण्यानुमोदन गर्नको निमित्त केही उपासक उपासिकाहरूले चाहिँ यहाँ आज हाम्रो दिनेश रत्न तुलाधरज्यूले पनि उहाँको आर्यन तुलाधर पाण्डे हैन, उहाँको नाति हैन, उहाँको चाहिँ सुस्वास्थ्य कामना गरेर परित्राण गरिदिनु होला, पुण्य हैन अनुमोदन गरिदिनु होला हैन, पुण्य प्रसार गरिदिनु होला भनेर चाहिँ हैन उहाँको चाहिँ अहिले अलिस्का तुलाधर सिडनी अस्ट्रेलियामा हुनुहुन्छ। उहाँहरूले चाहिँ श्रद्धादान स्वरूप रु 500 पनि सेवाबाट पठाउनु भएको छ हैन। अब आफ्नो सन्तानहरूलाई सुख दिन त सबैले चाहन्छन्, परित्राणको लागि यो धर्म पूजा प्रदान गर्नुभएको हो। उहाँले धेरै धेरै साधुवाद छ। त्यस्तै गरी यहाँ अर्का हाम्रा एकजना उपासिका हुनुहुन्थ्यो, कता गयो भन्दाखेरि कति गतेको यो चाहिँ, यो चाहिँ 5 गते, 5 गतेको आज 7 गते भइसक्यो, हिजो मात्रै पठाउनु भएको रहेछ। हाम्रो सुमित्रा बज्राचार्य उपासिकाले चाहिँ 5 गते अष्टमीको दिन छोरा सुप्रिम बज्राचार्य र बुहारी स्तेय शाक्यको पुत्र लाभ भएको रे। ए ए ए ल 5 गते उहाँहरूको पुत्र लाभ भएको रे। नाति र बुहारीको सुस्वास्थ्य कामनाका साथ परित्राण पाठ गरिदिनु होला, भोजन दान, ध्यान केन्द्र, श्रद्धा दान भनेर, धर्मदान भनेर रु 4000 पनि श्रद्धादान व्यक्त गर्नुभएको छ। उपासिका सुमित्रा बज्राचार्य परिवार गत्थाघर। साथै भगवान बुद्धको प्रतिमा अगाडि दीप प्रज्वलन पनि गरिदिनु होला भनेर उहाँले चाहिँ प्रार्थना गर्नुभएको छ। धेरै धेरै साधुवाद छ। तपाईँको छोरा बुहारी ए छोरी बुहारीलाई सुस्वास्थ्य लाभ होस् भनेर पनि आशिका गर्न चाहे है। त्यस्तै गरी ल आजको लागि यति नै गरौँ है, पछि के छ भने भन्नु होला। ल त उपासक उपासिका अरूले पुण्यानुमोदन गरौँ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञानपुरी महाशिविर लगायत श्रद्धेय गुरुवर स्याडो उपनिता विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सत्व प्राणीहरूमा, तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य लाभ भई उहाँहरूको पनि हित सुख होस् र चाँडोभन्दा चाँडो तपाईँहरू पनि श्रोतापन्न भएर जान सकुन् भन्ने कामनाका सहित यो पुण्य अनुमोदन गर्न चाहे। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। र आज बिहान हाम्रा उपासिकाहरूले पनि प्रार्थना गरे अनुसार ज्ञानरत्न शाक्य उपासिकाको सुस्वास्थ्य कामना र प्रतिसरा शाक्यको कार्य सफलताको लागि पनि प्रार्थना गर्नुभएको थियो। त्यो अनुसार मैले बिहान परित्राण पनि गरिदिइसकेको छ। उहाँले धर्मपूजा पनि गर्नुभएको थियो है। मैले यहाँ सम्झिहालेँ, यो पुण्यको आनुभावले उहाँहरूको सुस्वास्थ्य लाभ होस् र कार्यसिद्धि पनि हो, सबै परिवारहरूमा मङ्गल होस्, कल्याण होस्, सुस्वास्थ्य लाभ होस् भनेर कामना गर्दै बिदा हुन चाहे। भवतु सर्वमङ्गलम्।